हेलो साथीहरू, सबैजना आरामै हुनुहुन्छ होला? म पनि एकदम ठिक छु होइन। सबैजना खाना खाइसक्नुभयो होला, म पनि खाइसकेँ। अनि आज चाहिँ नि म घरबाटै भ्लग गरिरहेको छु कि सधैँ त म प्रतिभा स्कुलबाट गर्थेँ भने आज त घरबाटै गरेको छु। आज म कहाँ जान्छु भनेर भरे हजुरहरूलाई भिडियो मार्फत नै देखाउने छु होइन। हेर्दै जानु होला मेरो भिडियो, के अरे घुमान्ते नानी युट्युब च्यानल गएर होइन। साथीहरू के कस्तो हुन्छ लाइक कमेन्ट पनि गरिदिनु, लाइक पनि सेयर पनि गरिदिनु ल भन्दै म अब साथी कुरिराखेको छु कि साथी आएपछि जान्छु म। साथी आउँदै उसलाई पनि देखाउँछु ल भन्दै बाई। बिरालो कराएको कराइ गरेर छोडिदिएको त यहाँ तल गएर हिँडिरहेछ कि भित्र बसेको कराएको कराइ गरेको अनि बाहिर जानमा लागेछ नि। ऊ वहाँ पुग्यो। ल हेर्नु, ल हेर्नु त साथीहरू, यस्तो हरामी बिरालो। खाना दुध भात दिएर पनि उसलाई मासु चाहिन्छ अरे, मासु पनि दिएको हो। हेर्नु न त्यस्तो भइरहने। बाबु यता हेर। हामीहरू आयौँ साथीहरू, दुले गौडामा आइपुग्यौँ। अब दुले गौडा यताबाट उता गयो भने ढोर बराई मन्दिर जाने बाटो रहेछ यहाँ। अब यताबाट जान्छौँ अनि त्यसपछि फेरि घर फर्किन्छौँ। म त यस्तो जाडोमा नि आइसक्रिम खाँदैछु साथीहरू। यस्तो चिसो भएको बेलामा नि आइसक्रिम कसले खान्छ? मैले खान्छु। त्यही भएर म बिरामी हुन्छु कि साथीहरू। अब यता ढोरपाटन यता गएर हामी के के गर्छौँ भनेर फेरि तपाईँहरूलाई देखाउने नै छु है त अलि एकछिनमा। साथीहरू हामी चाहिँ नि यता स्याङ्जातिर लाग्यौँ यहाँ दुले गौडाबाट। हेर्नु न कस्तो राम्रो देखेको यहाँको टिबेटन उस बस्ती हो यो चाहिँ नि। यताबाट ढोरपाटन जान्छ। पहिला पनि आएको म एकचोटि आउन त, तर आज पनि आएको छु कि यता जानलाई। कस्तो रमाइलो देखेको, राम्रो देखेको कि। त्यही भएर मैले यहाँबाट फोटो भिडियो एउटा लिएको छु कि यो बाबु आत्तिको आत्तै भएर हेर्नु न फेरि साथीहरू। अब यहाँबाट जान्छौँ अनि फेरि उता बाटोमा गएर के कस्तो हुन्छ देखाउने नै छु है त। यहाँ हेर्नु हिमाल पनि देखेको छ साथीहरू, कति राम्रोसँग हिमाल देखेको छ। अनि यहाँको ढुङ्गा, यहाँको यो टिबेटन बस्ती जाने बाटो यता, अनि ढोरबराई मन्दिर जाने बाटो पनि यतै। यहाँ कति राम्रो पक्की पुल पनि रहेछ साथीहरू। अनि यहाँको ढुङ्गाहरू हेर्नु न कस्तो राम्रो, गण्डकी, सेती गण्डकी खोला यस्तो राम्रो छ कि। त्यहाँ आर्यघाट नि रहेछ, मान्छे पोल्ने ठाउँ पनि रहेछ नि खोला। यस्तो दामी ठाउँ छ कि। अब ल हेर्नु यहाँ हाम्रो साथीहरू।
हेलो।
यसलाई बल्ल बल्ल भेटेको छ कि यसलाई पनि मैले फटिनीलाई। यहाँ छ हामी दुईजना, यो आत्तिने मान्छे यहाँ पछाडि बसेको छ। ल हेर, अब यिनलाई लगेर म बेचिदिन्छु, बेच्नेवालामा छु अब मैले। हेर्नु है साथी, मलाई पिटेको पिटेको गरेको छु, मैले 100% बेचिदिनेवालामा छु। अब त भएन भने पारेर बेचिदिन्छु मैले अब। ल कस्तो दामी देखेको छ नि। हामी त ऊ माथिबाट गएको थियो कि कान्छी, हामी त ऊ माथिबाट गएको थियो कि। यताको पुल त मैले देखेको थिएन, यता बाटो बनाएर रहेछ नि त। कति राम्रो छ है। अर्कोचोटि फेरि म राम्रोसँग कान्छीसँग घुम्न आउने छ। आज त हामी दुईवटा स्कुटर दुई एक एकजनाले चलाउने भएर राम्रोसँग भिडियो गर्न पाएको छैन कि। नेक्स्ट टाइम पनि फेरि तपाईँहरूलाई भेट्ने छ, तपाईँहरूलाई देखाउने छ। ल अझै पनि यहाँबाट हामी हिँड्यौँ, उता गएर के के गर्छौँ के के खान्छौँ भनेर देखाउने छ है त साथीहरू। कस्तो राम्रो ढुङ्गा खायो, वाउ दामी। साथीहरू नि स्कुटर चलाउने मान्छेलाई आफ्नो स्कुटरको हावा गइछ भने थाहा नै छैन। अनि यहाँ बल्ल अहिले मान्द्रे भन्ने ठाउँमा आएर हामीले हावा हाल्दैछौँ कि साथीहरू। हेर्नु न, यसो स्कुटर चलाउने मान्छेलाई हावा गएछ भने थाहा हुँदैन?
मलाई त थाहै पाउँदैन कि।
थाहा पाउँदैन रे। त्यस्तो अनि कसरी स्कुटर चलाउँछ ल भन त?
खै लगाइदिन्छु। खै
यो हावातालमा स्कुटर चलाउने मान्छे यही हो साथीहरू।
भयो भयो।
यता छ्याने बहिनी यता छिन्। अनि यो मान्द्रे भन्ने ठाउँ रहेछ, यहाँ आइपुगेको छौँ हामी। यता यो गाउँ तर आउँदा आउँदा त कस्तो रमाइलो रहेछ कि कान्छी। यताबाट स्याङ्जा, वार्लिङ, पाल्पा यताबाट छिर्दो रहेछ साथीहरू। यताबाट हामी स्याङ्जाको चिसापानी भन्ने ठाउँमा आइपुग्यौँ। म्याग म्याम्रे चिसो पानी भन्ने ठाउँमा आयो। स्याङ्जा पर्ने रहेछ। हामी यता आएको होइन। अनि त यताको गाउँहरू हेर्दै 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 घुम्दै घुम्दै आएको कि यता, त्यही भएर साथीहरूलाई हेर्नु न। तर रमाइलो रहेछ, तर टाढा भयो कि दुले गौडाबाट यहाँ आइपुग्दा त लगभग 2 घन्टा लाग्यो हामीलाई। ल यहाँ एउटा बा बसिराख्नु भयो रहेछ। बा तपाईँको घर यहीँ हो, स्याङ्जामै हो? बा यहीँ हो गाउँ? तपाईँको घर यहीँ हो? ए सन्चो छैन तपाईँलाई? के भयो? बिरामी हो? ए हजुर,
सन्चो हुनुहुन्न हजुर रे?
कति वर्ष पुग्नु भयो?
बिरामी हुनुहुन्छ हजुर? सन्चै हुनुहुन्छ रे? बाजे बाजेले
बिचरा कान सुन्नु हुँदो रहेछ कि बाजेले, कान सुन्नु हुन्न रहेछ, बुढो भइसक्नु भयो रहेछ, त्यही भएर के साथीहरू। ल यता हामी फेरि यताबाट घरतर्फ लाग्यौँ है। ल यहाँ छ है यो नक्कली, हामी दुईजना यहाँ।
राम्री भन्नु न,
ए राम्री रे, नक्कलीहरू हो, स्याङ्जा गाउँमा आएर राम्री हो कहाँ।
नक्कली होइन।
घुम्दै घुम्दै यहाँ आइपुगेको छ कि यो दुईजना हावाहरू हो नि त, हामी दुईजना होइन।
होइन, म होइन है,
ए
म सुध्रेको हो।
सुध्रे, कहिलेबाट सुध्रेको तिमी? हावा भएर यहाँ आइपुगेको हामी दुईजना। हेर्नु न साथीहरू, काम छैन यो दुईजना आमा छोरीको हामी यहाँ आइपुगेको छौँ कि।
त्यो देखाउँथ्यो, गाउँ देखाउनु
अब यता त हामी लाग्छौँ है साथीहरू यता। अब घर उहाँ घर गएर बहिनीको घर पुगेर मासु र भात खाएर फर्किने है। अरे यहाँ चाहिँ खालि यहाँ धुलै धुलो भएछ भाइ।
खाने नि मस्त भएको।
ल है त्यो साथीहरू त्यो घरतिर गएर भेट्छौँ। अब फाइनली दुईजना आइसकेको छ। हेर्नु न हाम्रो हालत यस्तो भएछ। हँ यस्ता यस्ता हालतमा अब फर्किने कति बेला फेरि। ल स्याङ्जा भन्ने स्याङ्जामा आइपुगेको छौँ है हामी साथीहरू। आम्मामामा कता कता कति टाढा भैँसी रहेछ यहाँ दुइटा। ल हेर्नु त, दुइटा भैँसीको दुध हालेको चिया खाएर जाने हो हामी त, फेरि अहिले फर्किने हो क्या। ल हेर्नु यहाँ बच्चा यहाँ आमा, कस्तो मजाको पुरानो घर रहेछ हेर्नु न। पुरानो घर भनेपछि प्लास्टर गरेको रहेछ, कस्तो रमाइलो ठाउँ। ए सुन्तला हेर्नु कस्तो खतरा फलेछ यहाँ सुन्तला। ल हेर्नु त कस्तो दामी सुन्तला फलेको स्याङ्जामा। ल हेर्नु ए सुन्तला त यहीँ धारा, यहाँ सुन्तला कस्तो दामी। ल हेर यहाँ किचन, अब दुध हालेको चिया खाने। आमा यो फुच्चु अल्सर खोलेर। नमस्ते, सन्चै हुनुहुन्छ?
ठिकै छ नानी, ल बस।
ए आमा बस्नु बस्नु, हामी त यहाँ गाउँ हेर्दै हिँडेछौँ है। घर हेर्ने घर
उता उताको भ्यू हेर्नु न आमा।
कस्तो दामी देखेको है त्यो भ्यू। घर हेर न, हेरौँ न। ओइ बाख्री रहेछ, कति धेरै हो बाख्रा कान्छे, कति धेरै बाख्रा, बाख्रा कति धेरै बाख्रा। ल हेर्नु बाख्रा कति धेरै बाख्रा पनि रहेछ हौ साथीहरूलाई। हेर्नु त उहाँको भ्यू क्या दामी देखेको। उहाँ माथि गएर फोटो खिच्न पर्ने हो है, के गर्ने अब कता कता बाटो जाने बाटो पनि थाहा छैन। ल हेर्नु कस्तो दामी देखेको, कस्तो टुप्पामा झन् कस्तो दामी देख्यो होला है। ल यहाँ गुन्द्रुक के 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 कुखुरा बाख्रा त मान्छे टाउको निकालेर बसेछ। घाम त कस्तो मजासँग आइरहेको छ, एकछिन त राखे नि हुन्छ त्यहीँ गुन्द्रुक त यस्तो दामी घाम लागेछ। ल है त साथीहरू, अब एकछिनमा भेट्छौँ फेरि हामी। फाइनली यहाँ आइपुगेको छौँ। बहिनीको सासु रे, बहिनी भन्दा नि सासु तरुनी हुनुहुन्छ। सासु यहाँ कता गयो बहिनी? छ्यामे कता गयो? बहिनी
त्यो त चाउचाउ हो बज्यै।
छ्यामे बाहिर आउनु त, बाहिर।
ओइ नानी कुरी कुरी।
ल आमा नि भित्र गयो त। सासु भन्दा नि बुहारी भन्दा नि सासु तरुनी छ कि हेर न। ल हेर, सासु बुहारी रे हेर न, सासु कति तरुनी भन्छु कि म छक्कै परेछु है।
सासु बुहारी।
किन यस्तो?
राज के छ यसमा? सासु बुहारीले भए सासु तरुनी।
सुन्तलाको रुख हेर्नु है, उतातिर नै थियो कि
ल हेर कति राम्रो छ।
यहीँ झ्यामिर हो कि झ्यामिर हो त उताको झ्यामिर।
खै ज्यामिरे, ज्यामिरे खानु पर्यो। ए सुन्तला यहाँ छ क्या।
नानी कुन हो झ्यामिर? झ्यामिरको रुख किन?
टाढो त टाढो, यहाँ आएपछि त आनन्द लाग्ने रहेछ हौ बस्नलाई त। आमामामा
जा आउनु न, आउनु।
रहेछ, अघि त नदेखेको हामीले त रहेछ। नलहरू यता कोदोको कोदो टिपेर भैँसीलाई घाँस त टन्नै रहेछ नि त, मजा निदाइ रहेछ भाइ। ल सुन्तलाको बुटो हेर न, आमामामा कति फलेको छ कि सुन्तला है। ल हेर, हाँ सुन्तला कति धेरै हो आम्मा हो। ल हेर कस्तो रमाइलो ठाउँ हुन्छ। खाऊ कि तिमी पानी खान लागेको र यस्तो चिसो न चिसो? हाँ
खान्न, यहाँको पानी मिठो हुन्छ। मुलको पानी हो यो मुलको। मैले हातमा पनि धोइदिएँ।
किरा पर्छ मुलको पानी खाने हामीलाई।
म सुन्तला टिप्छु, भिडियो गर्नु ल।
ल टिपा
तर यो कसको सुन्तला हो? यो त हाम्रो होइन होला।
टिपा न जसको भयो नि।
करुणा, यो कसको हो यो रुख? आउनु तल त। किन तेरो रुख हो?
वे साग पनि रहेछ, भ्यान्टी पनि रहेछ।
तेरो कुन हो रे? तेरो रुखमा त सुन्तला छैन रे।
होइन यो बङ्गुर फारम हो, यो बङ्गुर राख्ने ठाउँ हो।
अँ हो, तर म है
सुन्तला टिप्न लाग्यौँ है।
टिप्छु अनि म भिडियो बनाइदिन्छु।
हामी त सुन्तला टिप्न लाग्यौँ। ल हेर है साथीहरू, को कसलाई खानु मन लागेको छ सम्पर्क गर्नु होला, यहाँ स्याङ्जामा आउनु होला सुन्तला खान मन लाग्यो भने। हामी त आफै टिपेर खान लागेको नि। खै टिप त झऱ्यो पाकेछ।
दिनु म हजुरको गरिदिन्छु, जान्नु टिप्नु। अँ नपाएको के पनि पाकेको छ क्या।
ल है त, ल यतिकै समात नि त, म नि झर्छु। के अरे उस हुन परेन के हो त्यस्तो
लैजाने हो,
इस्कुस
त्यो छिप्पेछ।
लैजाने हो।
राख्नु, अहिले पछि लैजान्छु।
खान्छु।
उफ्रिनु उफ्रिनु उफ्रिनु, ल वान्स मोर। यहाँ सुन्तला छ है गाइजहरू, यहाँ नदेखे पनि छ है।
दिदी
हजुर
हो उस त टिपेको अरे, खाली बुटो भेटाएको हेर न मैले त।
ऊ त्यहाँबाट जानु नि मौसमी हो।
तान यसलाई भाँचिन्छ नि
ऊ त्यो उसले लट्ठीले तान्ने।
यसले। यो त आउनु कसै छैन। अब कान्छी कस्तो हिलोमा गाडी हो म त।
ल ल
ऊ यो लट्ठीले तान्ने।
ल, आमाले भेटाउँछ कि भेटाउने रहेछ। अस्ति मुस्ताङमा स्याउ टिप्न जानुभयो, आज स्याङ्जामा सुन्तला टिप्नु।
स्याङ्जामा ए सुन्तला त स्याउ त टिप्नै पाएन है मान्छे, अनि स्याउ नै छैन,
किन? ऊ यहीँ छ हजुरको टाउको माथि, यो टिपे नि हुन्छ।
काँचो छ क्या।
ए पाइहाल्यो टिप्ने हजुर।
भेटायो दुइटा टिप्यो,
ल जाऊँ उताबाट।
दुइटा के र एउटा बेला दुईटा बेला। यो त नास्पातीको बुटो होइन,
मेरी आमैले अँ हो, यहाँ नस्पति नि फल्छ।
उहाँ रहेछ नि मान्छे, यसलाई भन्छ नि भेटाएको ज्यामिरे।
अँ यो हो क्या मौसमी, मौसमी हो रे, ज्यामिरी होइन रे।
मौसमी कि मौसमी हो कि के भन्नु त,
मेरो छ्यामेको तरकारी के अरे, के हो रे यो?
लसुन हो लसुन।
लसुन।
हामी आएको बाटो यो है।
अँ यही हो।
जाऊँ सुन्तला टिपेको है साथी, यहाँ दुइटा खाने भयो। भयो बारी बारी हिँडेर
भयो क्या
त यहाँ कति बज्यो?
छिटो।
यति बेलै भातै मासु र भात खानु लाग्यो नि त हामी त साथीहरू। मासु र भात खाएर फेरि आफ्नो घरतर्फ लाग्छौँ। ल हेर न यहाँ एउटा मक्खै परेछ है भात देखेर है।
कोक हालेर कि कोक हेरेको कि गर्दा
कति धेरै हालिदिन्छु भनेर हो।
ए ल हाल्न आउने रहेछ। पास भयो यसपालि।
पास नहुने मुख अनुसारको त पास हुनैपर्छ ऊ त। आमामामा मुख त खतरा बोलेको बोलेको गर्दै त्यो कुरा अनुसारको त उसले त पास त गर्नैपर्छ सबै कुरामा।
ल खाएँ है बजै, छ्यामै खाएँ है।
ल ल खाऊ
भाइ हामी भात खाँदै, मेरो भात यो हो साथीहरू।
चामै त त्यता बात गरेछ।
ल भात खायौँ है त, नत्र हामी पनि है अन्त हाँसिन्छ।
यिनीहरूलाई खाऊ नानी खाऊ।
ल टन्नै खाएर फेरि जानु पनि।
ल
अहिले उकालोमा स्कुटरले नताने भने भात धेरै
अब त ओह्रालो छ, उकालो त छैन।
ओह्रालो त अघि आउँदा त ठाडै रहेछ मान्छे, बाफ्रे।
त्यो उकालो कि कस्तो राम्रो छ है, त्यो हजुरलाई मन पर्यो नि, मलाई त्यो उकालो कस्तो मनपर्छ।
त्यो बिहाभन्दा यतापट्टिको मलाई त्यहाँ फोटो खिच्न मन लाग्थ्यो, मलाई त्यो कस्तो फोटो खिच्न मन लाग्थ्यो त्यहाँ, त्यो बिहाको नि भिडियो तान्न मन लाग्थ्यो मलाई।
अँ मलाई हजुरलाई मन लाग्छ जस्तो लाग्यो त्यो भिडियो बनाउन।
फेरि त्यो उकालो भनेको त्यो एउटाले के गर्छ भनेको थियो, त्यो डनले जेएनजी हो कि के भन्छ, उसले चाहिँ नि के भनेको छिटो हिँड्नु न छिटो हिँड्नु भन्ने कि मलाई जतिखेर नि, त्यही भएर छिटो हिँडेको नि।
जेन्जी अल्फा
ल अहिले पछि भेटौँ ल।
के
यता मिठो ल गयौँ ल दिदी, दिदी भन्ने कि बहिनी भन्ने हामी त है। गयो ल नानी, बाई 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 बाई।
बाई।
भोलि पोखरामा भेटौँ न ल है। ल अब हामी त लाग्यौँ, मासु र भात खायौँ। अनि बिहानको बेलुकाको भात अघि नै खाइदियौँ हामीले त, अब 2-3 दिन खानै पर्दैन भात साथीहरू। आज टन्नै परेर भात खाएर हिँडेको है स्याङ्जामा आएर यस्तो मिठो लोकल चामलको भात खाएर हिँडेको साथीहरू।
तल मात्रै भएको
ल है त बहिनीसँग आएको, अब गयौँ बहिनीलाई छोडेर। ल बाई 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 गयौँ है।
हजुरकोमा यो सुन्तला राख्नुहुन्छ?
अब हामी मिठो खानाको लागि धन्यवाद होइन, पोखरा आउँदा भेटौँ ल।
हस्। सुन्तला होइन, हजुरकोमा राख्नुहुन्छ सुन्तला?
त्यही र ल
सुन्तला होइन, यो अर्कै खाले हो, मुन्तला हो।
ऊ आमा नि उहाँ तल जानुहुन्छ अरे बिहामा, अनि त्यही भएर सँगै तलसम्म लिएर जाने।
अब उसले हो है आमा।
ल त अब लाग्यमा अब उतै गएर भेट्छौँ है त साथीहरूलाई। दामी परालको टौवा छ यहाँ, गाउँघरतिर यस्तै परालको टौवा हाल्छ नि त, हाम्रो गाउँतिर नि हाल्थ्यो। ल बाई। हेर्नु होला साथीहरू, हामी स्याङ्जामा आएर नि कस्तो राम्रो हिमाल देखेको हेर्नु न। अनि यहाँ आएर घुमेर यो गाउँमा आएर, अब यो गाउँको नामै थाहा भएन कि मलाई, त्यही भएर यहाँ हो त्यो बहिनीको घर हो, त्यो धुवा पुतेको ठाउँमा थियो, त्यहाँ पुगेर एकछिन बसेर खाना खाएर पनि आयो। यताको ठाउँहरू चाहिँ यस्तो रहेछ कि फर्स्ट टाइम आएको है साथीहरू, म पनि यसो घुम्न जाऊँ न त भनेर छोरीसँग आइदिएको म पनि। ल हेर्नु न यस्तो राम्रो ठाउँहरू रहेछ। ल हेर्नु, अब यति टाढो छ कि दुलेगौँडाबाट लगभग 2 घन्टा लाग्यो हामीलाई यो बाटो ठाउँमा आउनलाई। कस्तो रहेछ गाउँ भनेर हेर्न आएको कि म चाहिँ नि, रमाइलो रहेछ। ल साथीहरू गएँ म घर जान फर्किन लागेको है त। अब उता अलि उतै गएर भेट्छु ल तपाईँहरूलाई। बाटो गएको हेर्नु न कस्तो राम्रो बाटो छ कि ल हेर्नु, उकालो है। हामी यताबाट भएर उतै गएर आएको क्या। अब उताको ठाउँ त कता कता यहाँ बाटो बनाउँदै रहेछ, पिच गर्दै रहेछ बाटोमा नि, तर राम्रै छ बाटो पनि। माइत आइपुग्यो है आमा, यता बोलाउँ त बजे आमालाई। माइत आइपुग्यो तपाईँको, अब बिहामा गएर चट्ट खाएर बस्नु अब आज आमासँग होइन, रमाइलो।
अँ
यहाँ हेर न यस्तो नाचगान गरेको छ कि बिहा रहेछ। अनि यहाँ आमा चाहिँ नि त्यो बिहामा आउनुभएको रे निम्तोमा, आफ्नो भदैनीको बिहा अरे। बाटो हेर न कस्तो दामी बाटो छ कि यता। ल हेर्नु साथीहरू, ल हामी त यहाँ आइपुगेको, कस्तो राम्रो देखिन्छ बाटो साथीहरू।
साथी झरेपछि चाहिँ साथीहरू एउटा निस्केछ त्यहाँबाट मैले राम्रो बाटो छ।
अँ ल ल हुन्छ।
आमा र बाबालाई चट्ट भन्नु है मैले भने बजाइले भन्नु
अब हामी पनि लागे। हाम्रो आमा छोरी यहाँ आइपुगेको छ होइन,
उता जाने रहेछ क्या हो?
त्यही जाने रहेछ कि।
खतरा देखेछ है होइन, गुन्डाहरू जस्तो है,
अँ ए होइन, राम्रोवाला खतरा।
गुन्डा जस्तो देखेछ नि, गुन्डा जस्तो देखेछ आमा छोरा नि।
ल ल
अनि होइन रे, राम्रै खतरा रे।
जानु, एक ट्रक घुमेर आइदिनु।
ल ल जानुहोस् ल, बाई बाई गर्नु ल, यता बाई बाई गर्नु ल।
ल ल ल ल बाई।
ल लाग्यौँ है अब हामी पनि यहाँबाट। रात परिसक्यो कि यहीँ ढिलो हुन्छ, पोखरा पुग्दा 6 बज्ने भयो कि। ल बाई। साथीहरू कस्तो राम्रो तोरी फुलेको यहाँ हेर्नु न, आम्मामा कस्तो राम्रो हो भनेको कि। ल हेर्नु त साथीहरू, कस्तो राम्रो तोरी फुलेको। हामी उता स्याङ्जातिर गएर आएको, यो छाप्दी बराई जाने बाटोतिर हो। यो छाप्दी होइन कि ढोरबराई मन्दिर जाने बाटोतिर हो, त्यताबाट जान्छ कि ढोरबराई हो, त्यताबाट जान्छ होइन। अघि फर्किन जाँदाखेरि त खिच्नै भ्याइएन, मान्छे थियो पछाडि, रोक्ने कुरा नि भएन। त्यही भएर म त कस्तो उस भयो कि अहिले त यहाँ खिचेको नि त साथीहरू। केराबारी पनि रहेछ, हेर्नु त कस्तो राम्रो, आमामामा कस्तो दामी हो भनेको कि। ल हामी यताबाट आएर यस्तो हुँदै गएर यता गएर आएको साथीहरू, उहाँ पर कता कता गएर आएको। अब यहाँबाट हामी घर जानु लागेको साथीहरू। रात पनि परिसक्यो होइन। अब कति बेला पुगिन्छ पोखरा भन्ने कुरा थाहा नै छैन होइन। अब जाँदा आउँदा गर्दाखेरि ढिलो भयो कि, दुले गाउँबाट 2 घन्टा लाग्दो रहेछ, अनि फर्किँदै 2 घन्टा लाग्ने, अनि रात पऱ्यो। अब हामी घरतर्फ नै लागेको साथीहरू। अब हजुरहरूलाई हामीले बाटोमा गएर रोकेछ भने देखाउने छौँ होइन। अब हेरौँ के कस्तो हुन्छ है त साथीहरू।